छिटो जान्छ नि त। आलु कटाइयो चाहिँ। आलु चाहिँ यतै फलेको ताजा आलु मिठो नि।
मिठो नि हौ अब नयाँ आलु त।
नयाँ आलु त कति मिठो हुन्छ नयाँ आलु। त्यस पछाडि सागको डुकु क्या सम्झिँदाखेरि खाउँ खाउँ लाग्छ होइन।
सन्चीले कति त्यसो सोध्छ।
पाक्यो
किनेको आलु कस्तो ढिलो पाक्छ। अहिले घरको हुनु भने
अलिक पाक्थ्यो है। यता त निकै सबै त होइन है,
कति
आधा आधा न भयो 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 भयो। चाहिँ मकै खानुपर्ने अब।
उनीहरूले त हेर्नु त तात्तिएको नि निस्केछ फेरि एउटा दिनु पर्ने केही तात्तिँदैन। यो उयोमा यतै एरियामा राम्रो राम्रो छ है सामान।
यो चाहिँ दामी रहेछ यो चाहिँ
खोइ हौ यसको चाहिँ कुन रहेछ
बालटाको जादु
भर्नु अरे यहाँ दिँदैछ वास्तवमा ग्रुपहरू रहेछ हौ।
यो यहाँ रहेछ हो।
राम्रो राम्रो हो है सामान।
राम्रो रहेछ यो चाहिँ, राम्रो रहेछ। आफूले जे चाहियो त्यही।
यति नै हो सेटमा यसको।
ए
कुकरको दामी रहेछ। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. फेरि पनि एकपटक तपाईँहरूको स्क्रिन सेटमा उदाइसकेको छ। अहिले चाहिँ म पश्चिमतिर फर्केर बोलिरहेको छु। मौसम एकदम मजाको छ, तपाईँहरूलाई देखाउँछु पहिला। यस्तो मजाको छ नि होइन। घाम कहाँनिर तपाईँहरूले अन्दाज गर्नुभयो होला। यो चाहिँ मेरो घरको पछाडिपट्टि भनेपछि अस्ताउँदैछ क्या घाम। अहिले झन्डै 2:30 अलिअलि नाग्यो होला समय चाहिँ होइन दिनको। तर अब अहिले चाहिँ कस्तो हुन्छ भने छोटो समय छ नि त, यो अचम्म हुन्छ क्या। अब यति बेला चाहिँ मौसम हाम्रोतिर चाहिँ 4:30 5 बजी त अँध्यारो नै हुन्छ यति बेला होइन। पछि चाहिँ यो अगाडि देख्दै हुनुहुन्छ ठिक्क मेरो घरको अगाडिपट्टि, पछि फागुन चैतमा चाहिँ यहाँबाट घाम उदाउँछ क्या, ठ्याक्कै अगाडिपट्टि यस्तो गर्मी हुन्छ। बिहान पनि छिटो उदाउँछ, बेलुका पनि लेट अस्ताउँछ क्या। तर यति बेला चाहिँ अब म यता फर्किँदैछु। यो जुन तपाईँले देख्दै हुनुहुन्छ गोलघर, त्यो दृश्य ठाउँबाट क्या एकदम दक्षिणपट्टिबाट अहिले चाहिँ घाम उदाउँछ। अनि घाम एकदम यता यतै ढल्केर जान्छ क्या। यो पश्चिम पनि अहिले चाहिँ सरेको छ, भनेको दक्षिण पाटोमै दक्षिण पश्चिमतिरै ढल्केर जान्छ, छिट्टो अस्ताएर जान्छ क्या। त्यही भएर अहिले चाहिँ यहाँबाट हेर्दा चाहिँ माथि धुवा चलेको दृश्यहरू पनि तपाईँहरूलाई है, माथिल्लो घरमा के खोले सोले केही पकाउँदै हुनुहुन्छ होला सायद। अब यति बेला उहाँहरू व्यस्त हुनुहुन्छ नि त। अनि हामी चाहिँ अब लगभग म स्कुलबाट आइपुगेको छु होइन। आज अलिकति छिटो आइयो किनभने आज घरमा त्यस्तै त्यस्तै काम थियो। अनि अब हामी पहिला खाजा खान्छौँ। खाजा पनि एकदम स्पेसियल छ, मकैको खाजा होइन। त्यो खाजा खान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी घाँसतिर जान्छौँ। घाँस चाहिँ आज हामी डाले घाँस ल्याउँछौँ। त्यो डाले घाँस ल्याएर चाहिँ अनि मात्रै अब बेलुकाको कामहरू सुरु हुन्छ। अब पहिला हामी खाजा खान्छौँ, नास्ता खान्छौँ, त्यस पछाडि हामी घाँसतिर जान्छौँ। भिडियो अन्तसम्म हेरिदिनु होला। हाम्रो भिडियो च्यानललाई चाहिँ एकदम माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला भन्दै हामी भिडियोलाई अगाडि बढाउँछौँ। दिपाभित्र काम गरिरहेको छ, छोरी चाहिँ स्कुलबाट आउनु बाँकी नै छ। यहाँ चाहिँ दिपाले चिया बनाउँदैछ, केसँग खानु अब। यहाँ चाहिँ चिया बन्दैछ हाम्रो, ब्ल्याक टी मेरो लागि त रेडी पनि भएछ। यो चाहिँ चिया भयो, अनि उसको लागि चाहिँ यहाँनिर दुधको चिया पकाउने होला होइन। अनि मकै खै ल, अब मकै चाहिँ भन्नै पर्दाखेरि यो हामीले भुटेको मकै होइन साथीहरू, फेरि यो चाहिँ आमाले पर सासु आमाले भुटेर पठाइदिनु भएछ क्या। अनि त्यो चाहिँ आज त खाजा बनाउनु पनि परेन। मकै मलाई मनपर्छ नि त, मकै र आलु मनपर्थ्यो। अब भुट्नु भ्याइँदैन होला कि भुटौँ फराङ फुरुङ, भुट्ने भए भुटौँ ल।
भ्याउँदैन नि।
आलु दुइटा, अनि त्यस पछाडि खाउँ। त्यसो भए अब चियासँग खाने प्लान थियो, चिया म छुट्टै खाने गर्छु।
चिया
अब आलु भुट्ने हो, पिरो पिरो बनाएर अनि मकैसँग खाने हो। भिडियो हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ मकै खाएको पनि भिडियो आउने भयो। आलु अब दिपाले यहाँ पकाउँछ। आलु चाहिँ हाम्रो चाहिँ पुरानो स्टकको आलु सबै सक्यो। यो त किनुवा आलु हो, त्यति मिठो हुँदैन यो मधेसी आलु है। यो मधेसबाट आएको आलु हो पक्कै पनि, किनभने पाहाडको आलुहरू अब रोप्ने बेला हो नि त यति बेला चाहिँ हाम्रो चाहिँ। र यो मधेसतिरबाट आएको आलु हो, त्यति खासै मिठो चाहिँ हुँदैन।
गुलियो गुलियो हुन्छ है।
खोइ त
ल हामी आलु धुँदैछौँ यहाँनिर, आलु भुटी खाने हो।
कोही बेला त सन्जोग दाजु भन्ज्याङ जान्थ्यो त।
त्यस पछाडि चाहिँ मकै करम करम चबाउने हो आलु भुटेर चाहिँ। अहिले जाँदाखेरि पानी पनि हेर्दै हेर्दै जाउँ न ल, पानी अलिक घटेको घटेको जस्तो छ।
घटेको छ।
उता लगिएको छ पानी, फेरि के घुम्दैछ, होस् एकछिन घुमोस्।
ए अहिले उता खोल्नु बिर्सिनु।
त्यो माथिल्लो सिरान लाइनमा पुगेको थिएन नि त होइन,
तर मैले कहिले अस्ति पनि घुमाइदिएको थिएँ निकै।
अलिक पानी कम्ती हुँदैछ योपालि लसुनलाई, नभए दिनभरि घुमाउँथ्यौँ हामी।
तर त्यसरी धेरै पनि हुँदैन रहेछ, सुकाउँदै घुमाउँदै हुन्छ है, सफै गयो होला हौ।
आलु यति आलुले हामी तिनजनालाई व्हाइट पिरो पिरो बनाउनुपर्छ है।
मलाई त त्यो चाहिँ मन पर्दैन, यो चाहिँ मटन पर्दैन, टाँस्नु पर्दैन है।
ल आलु नतासौँ, आलुको बोक्रासँगै खानुपर्छ।
खतरा कटिङ छ है मेरो,
चपिङ बोर्डमा नकाट्ने।
यसरी छिटो होला हौ। जान्नेलाई कहाँ चपिङ बोर्ड चाहिन्छ।
यसको त ब्याट्री 100% नभइराखेको थियो कि क्या हो।
कति म उता घाँस झिक्दिराखेको।
ए गोप्रोको ब्याट्री छिटो जान्छ नि त। आलु कटाइयो चाहिँ, आलु चाहिँ यतै फलेको ताजा आलु मिठो नि।
मिठो नि हौ अब नयाँ आलु त।
नयाँ आलु त कति मिठो हुन्छ, नयाँ आलु त्यस पछाडि सागको डुकु क्या सम्झिँदाखेरि खाउँ खाउँ लाग्छ नि।
सन्चीले खालि त्यसो भने सोध्छ नि ढुकुर आलु।
ल डुकु र आलु कति मिठो हुन्छ त अनि।
यही चाहिँ आलु महँगो, यही चाहिँ मिठो हुँदैन।
त्यही त, यति बेला त आलु नभएर महँगो भएको हो नि त, त्यसो हो नि त।
त्यो हो है। 80 रुपियाँ केजी कता आलु, पछि हामीले बेच्दा चाहिँ 20 रुपियाँ केजी
यति बेला आलु हुँदैन अनि 20 रुपियाँ केजी।
पनि हुँदैन हौ आलु।
त्यही त। यसलाई मसला पर्दैन? के के चाहिँ हाल्नु?
पड्काउनुपर्छ, खोर्सानी र मसला पड्काइदिनुपर्छ।
आलुमा मसला पिस्नु पर्दैन?
पर्दैन, भुजुरी खाने त हो, त्यो पनि आउँछ हुन्छ।
भुजुरी र आलु दालमुट हालौँ न त,
ए वसन्त सरले के भन्नु, पागलै बनाउनुहुन्छ हौ साथीहरू मैले।
हुन्छ होइन हौ? मतलब दालमुट र उयो हालेर फ्राई गर्दा हुँदैन आलु?
आलु र खोर्सानी र 12 5 फोरन हाल्नुपर्छ कि।
मिठो हुन्छ है, तर खोर्सानी चाहिँ काटेर होइन।
काटेर हाल्नुपर्छ।
किचनभित्र छौँ है साथीहरू हामी चाहिँ। दिनको अहिले 3:15 भएछ। म 2:30 आएको स्कुलबाट, 3:15 भएछ। बिहान सुट गर्न पाइँदैन, हतार हतार। आज चाहिँ यो शुक्रबारको दिन भएको कारणले गर्दा, भिडियो त कहिले जान्छ मलाई थाहा छैन, शुक्रबारको दिन भएकोले गर्दाखेरि छिटो छिटो आइयो नि त। 2:30 आयौँ हामी। 2:30मा खास त शुक्रबार पनि 3 बजी नै हो हाम्रो चाहिँ, तर आज चाहिँ स्टाफहरू पनि कम्ती, स्टुडेन्ट पनि कम्ती थियो क्या आज। त्यस्तै इभेन्टमा विद्यार्थीहरू गएको थियो, त्यस कारणले गर्दा अनि थोरै स्टुडेन्ट भएकोले गर्दाखेरि हामीले 2:30मा बिदा दियौँ। स्कुल सरसफाइ थियो आज, त्यस पछाडि बारबेरहरू थियो। आज त सोसियल वर्क थियो केटाकेटीको पनि।
यतिले नै पुग्छ क्या हौ तपाईँलाई।
होइन, नानीले पनि खान्छ नि।
ल मैले एउटा कुरा बिर्सेछु, दाल भिजाउनु।
के भन त बेलुकालाई अहिले तातो पानीमा हालिदिउँ न अनि हुन्छ।
नाङ्लोमा छ अलिकति ल्याउनु न, त्यो होस्।
ल
खोस्टाको त कहिले चाल्नु र, बाहिरै छ पेटीमा।
कहाँ छ नाङ्लो? ल
तिनजनालाई पुग्ने थोरै उयो ठुलो पेलामा ल्याउनु त, तातो पानीमा भिजाइराख्नु। त्यहाँदेखि
म चाहिँ अब घर आइपुग्नु भ्याइँदैन साथीहरू, काम गर्न थाल्यो लागेँ म चाहिँ अब दाल ल्याउनुलाई। बेलुकालाई भिजाउनु पर्ने अरे, भिजाएर ल्याएर चाहिँ बेलुका खाने हो। सिमीको दाल कम्ती मिठो हुँदैन, मिठो हुन्छ क्या सिमीको दाल। यहाँ बिस्कुन सुकाइरहेको रहेछ दिपाले बिहान, हिजो पनि सुकाएको आज पनि सुकाएको छ, यही सिमी उयो नभएर। यहाँ रहेछ। अब म यो चाहिँ सिमीको दाल छ यहाँनिर खाने। पोहोरको पनि हाम्रो त बाँकी नै छ हौ, पोहोरको पनि बाँकी नै छ। मलाई र दिपालाई यो नानीलाई यतिले पुग्छ क्या तिनजनालाई। यति दालले त काफी हुन्छ, काफी काफी काफी। सिमीको दाल भिजाएर तातो पानीमा भिजाउनुपर्छ अनि मात्रै लाग्छ क्या। भयो त्यो कति सिटी लाउँदा पनि यो त पाक्दैन नि त, त्यही भएर यसलाई भिजाइराख्नुपर्छ। धुनु पर्दैन होइन,
पर्दैन भरे पकाउने।
ए भरे पखाल्नु। खास त त्यो अहिले धोयो होइन, भरे त्यो पानीसँगै हाल्दा हुन्थ्यो नि।
कम्ती ल्याउनु भएन।
3 मुठी 4 मुठी छ। ल पानी लगाइदियो त्यसमा।
यसमा। यो चाहिँ सिमीको दाल बेलुकालाई, अहिलेलाई चाहिँ कुकिङ हुँदैछ आलु। हाम्रो चाहिँ यो पनि यस्तो भएको छ साथीहरू, के पो भन्छ यसलाई, बिर्को फुटाएर फुटाउने मान्छे यी छैन।
मैले होइन धोएर यस्तो झर्काल्दै थिएँ कि प्ला उछिटेर कहाँ फुट्यो।
ल मसला छिरे साथीहरू यहाँ पटङ टङ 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 अझ राम्रो खरिएन रहेछ है। ठिकै हो। बेसार बेसार
झन्डै हालिँदैछु म त, के भन्नु।
बेसार त हाल्नु पऱ्यो नि यहाँनिर, सट्ट बेसार आयो। अर्को रङ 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 खुर्सानी
के किन्नु गयो हौ सासु बुहारी? छैन, सिद्धियो। नानी सकिहाल्छ त्यो त।
अर्को हातले हाल है, यहाँ चल्छ। यो चाहिँ पक्कै मिठो हुन्छ है, किनभने मजाले खरियो क्या, खरिनु त खऱ्यो तर
खोर्सानी कता ल्याउनु भएको? म पनि पिरोले।
यहाँ
ए हिजो हेर खोर्सानी कति पिरो हिजो अहिले त
पाकिगयो है। अब हाम्रो एकैछिनमा पाक्छ यो। यता मारिदिउँ यहाँ चाहिँ उहाँको चिया उम्लिँदैछ फेरि।
एकछिन उम्लेकै छैन।
दुधको चिया चाहिँ के साह्रो मन परेको मलाई त सधैँ खाँदिनँ ल,
गलेर यहाँ कस्तो चिया खाउँ लागि लडेर सबै दुखिरहेको छ।
ग्यास्ट्रिकको उयो
छुचिप्ला भनेको हाँसेर नि
उयो उयो काट न,
म लडेर भनेको।
चपिङ बोर्डमा पर्दैन आलु, के आलुले खोर्सानी काट्ने कतिवटा हाल्ने,
त्यति मात्रै हालिदिन्छु, दुईवटा पुग्छ होला।
अलिक पुग्दैन हौ, तिनवटा हाल न, त्यति पिरो छैन नि त यो। यता हेरौँ, यता फेरि एक्सिडेन्ट हुन आँट्यो, यहाँ यता एक्सिडेन्ट हुन आँट्यो, मारिदियो ल, हटेर गयो तल समुद्रको फेदीमा पुग्यो फेरि।
ए तपाईँको नुन त कुट्नु पर्ने बेला भयो।
त्यो प्याकेटको नुन सक्यो?
अँ त्यति आलुलाई चाहिँ लाग्छ कि लाग्दैन?
ए
को कराउँदैछ भनेको अब को करायो भनेर।
पाकिगयो पाकिगयो, अलिक पाकोस् ल,
अँ किनेको आलु कस्तो ढिलो पाक्छ नि। अहिले घरको हुनु भने अघि पाक्थ्यो।
अघि पाक्थ्यो है। यसलाई त निकै बेर पकाउनुपर्छ नि होइन, पानी हाल्दा कि
पानी नहाली पुग्छ होला। उयो मेरो जुत्ता चाहिँ न खतरा।
पानी लाउनु पर्ने होला उ त्यसलाई पनि
जति बेलुका भयो उति बिहान लाउनु भएन।
होइन, बिहान त लगाएको फेरि लाउनुपर्छ।
जति बेलुका भयो
हाम्रो सब्जी पाक्दैछ, हामी चाहिँ एकछिन माथिल्लो घर जाँदैछौँ है। यहाँ दिपाले फल आएको अरे,
उयो गरेर झरी गएको रहेछ अस्तिको क्या हौ फर्सी चाहिँ कि अघि छुट्टीले हँसा कस्तो हान्नु।
ऊ केरा बोकिरहेको छ उसले, त्यो माथिको फर्सी झरेको थिएछ।
अँ यत्रो थियो हाम्रो आँगनमै थियो भनेको हाँस्छ
अनि यहाँ आएको छौँ कि हामी चाहिँ कोसेली बोकेर।
कोसेली त लाउँछु नि त, छिमेकी बनाऊँ खाली हात आउनु मन लाग्दैन कि।
ऊ कोसेली यिनीहरूलाई फाइदै भएछ यहाँ र हौ।
के
यी
के को फाइदा सुतिरहेको?
यसो आँटेको यहाँबाट त ननिस्किने रहेछ नि। मोमो आज
होइन, यहाँनिर खाजा केही छैन, रातो आटा रहेछ, चिल्लो रोटी पोलिदिन्छु ल भनेको एउटा मानेकै छैन कि।
ए हामी पनि तल आमाले मकै पठाइदिनु भएछ कि।
भन्ज्याङ जानुभयो भने अहिले भरेतिर मासु ल्याइदिनुहोस् है हामीलाई आधा केजी।
कतिवटा छ चल्ला? चारवटा मात्रै हो।
मर्नु आँट्यो, मरिसक्नु आँट्यो।
के भयो?
अब नखापेको, अब नपाल्ने हो।
होइन यो यसो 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 खोर पनि चेन्ज गर्नुपर्छ होइन,
खोरमा त हालेको छुइनँ नि।
अन्त जात पनि चेन्ज गर्दै जाने क्या, यो पुरानो भयो नि त तिमीहरूको। ए हो त, सबै दुम्केको रहेछ।
20वटामा दुईवटा माउको 20वटा 18-20वटा थियो, अहिले त 6वटा कति
अँ ए हो त रहेछ त हौ, सबै त्यो पनि घुम ओढेको रहेछ।
हो।
यसले परबाट ल्याएछ नि यो।
होइन, मैले किनेको।
कति रुपियाँ पऱ्यो? कति रुपियाँ पऱ्यो?
यसलाई 180।
होइन होला।
कहाँबाट ल्याउनु भएको अरे?
सारा।
तारा।
गजिन्द्र।
तारा हो यो।
गजिन्द्र।
तारा पकाएर नि।
उयो पनि दुम्के छ हौ, ठुलो पनि।
कुन चाहिँ
के होइन यो दुम्केको?
त्यो छेर्दैछ हौ।
ए र त अलिकति त्यो त अस्ट्रिच जस्तै हिँड्दैछ र नि।
होइन, दबाई खुवाउँदैछु, खुवाउनु त के, मैले त उयोहरू मात्रै घरको।
यो पनि तर अलिक चाहिँ बिरामी नै छ है यो, है?
तर तगडा भएको नि त अस्ति हेरेर।
प्याजहरू खुवाइदिनु नि,
प्याज त्यो बेसारहरू।
झुक्रेको होइन यो,
बेसार माकुरा उहिले त हामी त्यस्तो खुवाउँछौँ।
ए
झुक्रेको छैन कि छेर्दैछ हौ। थुप्रो भयो।
त्यहाँ जाति हुन्छ होला।
ऊ त्यसलाई फेरि ठुङ्गिदिएर एउटालाई खुट्टै नटेक्ने बनाइदिइरहेछ।
ए यो माउले?
चल्लाको माउ, चल्लाको माउले यो पनि चल्लाकै माउ हो कि, यो चाहिँ सोझो छ नि त।
ए ए त्यसमा मात्रै उम्रियो त धनियाँ?
आलु त यहाँ उम्रिँदैछ होइन, त्यो मैले भिजाइरहेको थिएँ, यसो छर्किदिएको थिएँ कि।
ए
त्यो त आलु रोपेको नि त, आलुमा लगाइदिएको
ए आलु उम्रिँदै रहेछ त।
अँ आँखा चाहिँ त्यता पार्नु पऱ्यो है।
होइन। यहाँ छ नि आलु यता
अँ र त
आँखा चाहिँ दुलोतिर पार्नु,
अझ यता मुनि पनि पार्नु पर्थ्यो।
उँधो उँधो फेरि कहाँ फल्ला भनेर फेरि धेरै फल्ला भने त्यसले थाम्दैन भनेर यहाँ माथि पनि छ नि यसो यसो
औ त फल्छ नि।
अझै ठुलो बोरा हुनुपर्ने।
काहीको लागि हौ।
अँ दामी हुने रहेछ, फल्छ नि अबै।
त्यसमा पनि लम भनेर माटो अलिकति लाएँ, त्यत्तिकै छ त्यो।
ए
किम्बु पाकेको छ एउटा। ए
यहाँबाट मेरो घर हेरौँ है, घाम अस्ताउँदैछ, घरलाई अब छोड्नु आँटिसकेछ। पारी पारी मात्रै देखिन्छ। अब एकछिनबाट त्यो पारी चाहिँ अन्तुडाँडाको छाया ठक्क बनिन्छ क्या, यताको अन्तुडाँडाको छाया चाहिँ त्यहाँ बनिन्छ। यहाँबाट आज पारी पारी देखिराखिएको छ दार्जिलिङ, सुनादह होइन, घुम पनि देख्दैछ यहाँबाट। घुम हो कि घुम हो त्यो देख्दैछ। यता कर्स्याङ चाहिँ पारी त्यो सानो डाँडा छ उतापट्टि।
मैले उयो सोच्न त नि गुरुङको भनेको।
ल अब चाहिँ हामी लाग्यौँ, किनभने आलुको सब्जी बसाइराखेको डढ्यो होला। डढ्यो भने तिमी नै जिम्मेवार हुने।
आलुको लागि के किन्नु गयो गयो शान्ति गर्छ रहेछ।
के किन्नु?
खै अहिले देखाउँछु भन्दै गयो, किनेर आउँछ।
आलु डढ्यो अरे यहाँ हेरौँ है। उयो हो त रहेछ, अलिक त डढेछ नि। लु पाक्यो अब मार्दै मारेको।
मैले चिया सेलिएँ, तपाईँको पनि चिया सेलिएँ।
अब खानुपर्छ सब्जी। मेरो तताउनु पर्छ होला एकचोटि।
त्यसो भने पनि साह्रो छ त।
भयो त्यति नै।
खोर्सानी
खोर्सानी त खान्छु, खोर्सानी धेर हुँदैछ मेरो फेरि। खै खै मकै खै। अब मकै र आलु खाने।
चम्चीले चम्ची।
ल यता छ नि त साथीहरू कोसेलीको रूपमा आएको मकै। उयो ए थालमा त आलु पाल्यो,
हजुर अर्को
यसमा चाहिँ न है। खै यो प्लेट राखौँ न। अब यहाँ मकै खोल्नु हुँदैछ उहाँले चाहिँ, मैले भुटेर पठाइदिनु भएको अरे। कति रहेछ? सबै त होइन है,
कति
आधा होला न। आधा भयो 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 भयो। चाहिँ मकै खानुपर्ने। अब तिमी चियासँग खाने आलु किन?
नखाने? यसलाई चाहिँ दामै भन्दैन फेरि।
अघि स्कुलमा कुरा हुँदैथ्यो नि त यो इन्डक्सन चुल्हा अरे बाल्ट्राको, बाल्ट्रा होइन यो हो,
यहाँ हेरिहाल। अँ 500।
बाल्ट्रा उयोले दिएको पनि त बाल्ट्रै हो,
अँ तर त्यो त जलेको नि, जलेको त।
केले दिएको
वडाले होइन, वडाले दिएको।
अँ यसको त 2 वर्ष वारेन्टी।
बाल्ट्राको जादु।
मलाई पनि देखाउनु।
कति अरे
बढी पनि आउनुभयो सामान हेर्नु,
13 ए 11,000। देखाउँछु भन्छ।
यति सबैलाई?
अँ ए यो दामी है झन्।
ग्यासमा उयो गरेर चाहिँ ए त्यही बचतमै काट्छ।
कति अरे? 11,000। त्यहाँ पाउँछ। बचतमा काला बचत त हामीले गरिरहेको हुन्छौँ होइन। म किस्ता 1050 1050।
ए
यहाँ नि कति दामी दामी छ।
महिनाको। यो चाहिँ के हौ?
गो गो बहिनी।
बोजूले हेर्नु हुँदैछ यहाँ।
यहीँ हुन्छ नि, म यहीँ बसिरहन्छु नि, आइ त हाल्छ तिमीहरू।
त्यो चाहिँ फ्राइङ प्यान,
अँ अँ ए यसको पो बिगार रहेछ त्यो त। कस्तो राम्रो राम्रो छ है सामान।
यो चाहिँ दामी रहेछ, यो चाहिँ
खोइ हौ यसको चाहिँ कुन हो? यहाँ
बाल्ट्राको
केमा चाहिँ
रहेछ हौ,
जादु।
भर्नु अरे? यहाँ दिएको सस्तामा हौ, ग्रुपहरू रहेछ हौ।
यो यहाँ रहेछ हो। अँ रहेछ, यो रहेछ, राम्रो रहेछ यो चाहिँ, राम्रो रहेछ।
राम्रो राम्रो हौ है सामान।
आफूले जे चाहियो त्यही।
यति नै हो सेटमा यसको।
ए
ए,
कुकर पो दामी रहेछ त।
कराई पो मन पऱ्यो।
कुकर हेर्नु त बढी
कुकर चाहिँ दामी।
दामी रहेछ।
इलेक्ट्रिक कुकर पो त फेरि के होइन,
मलाई
होइन, प्रेसर कुकर सिटी लाग्ने।
त कुकर चाहिँ चाहिएको थियो 5 लिटर।
इलेक्ट्रिक कुकर होइन यो।
होइन
किन कुकर चाहिँ ल्याउनु भएको अस्ति पनि दुईटा?
सेटमै अन्त।
यो चाहिँ
ए ल्याउनै पर्ने।
अन्त 5 लिटर कहाँ थियो त मेरो? अन्त यसमा भात त ठिकै भएन त। अस्ति 8 लिटरे र अन्त
अस्ति त्यो ठुलो चाहिँ कति लिटरे? 3 लिटरे?
मलाई त यत्रो चाहिँ चाहिएको छ भात पकाउनु कुकर चाहिँ मिठो।
3 लिटर भयो नि त, यो 5 ठिक्क भयो।
5 चाहिँ चाहिने हो, हामीलाई पनि पाहुना आउँदा पुग्दैन।
लु बडीले पनि ल्याइहाल्नु एक सेट 11,000।
बोल्नु नि यो अन्त दामी छ त। तिमीहरूले पनि
कुकर चाहिँ चाहिएको मलाई।
सबै सामान राम्रै रहेछ।
राजाले क्या बचत गर्छ त्यस्तो मगाउँदा हुने त
यो दामी रहेछ फेरि।
अँ
है। त्यही उयो गर्नु
ए,
ढक्कनी हेर कति राम्रो छ यो।
राजा कराई मन पऱ्यो मलाई चाहिँ।
यही मन पऱ्यो मलाई। यो चुल्हा त त्यही हो कि भाँडाकुँडै मन पऱ्यो,
कराई दामी छ, कराई निकाल न, चिया उम्लिसक्यो, कराई निकाल ल।
भाँडाकुँडै मन पऱ्यो
कराई मन पऱ्यो।
कराई दामी छ,
सबैभन्दा भाँडाकुँडा।
कुकर चाहिँ म त 5 लिटर नले भएकै
कराई चाहिँ यहीँ राख्नु पऱ्यो पकाउनुलाई। यी साथीहरू कराई चाहिँ मलाई मागेको खै दिनु आँटेन हौ,
कराई चाहिँ राम्रो रहेछ ल।
यिनीहरू पनि खास यिनीहरू
छोप्ने मन पऱ्यो। हेर्नु न तुम्बा के दामी।
र त
किन यिनीहरू किन्दाखेरि चाहिँ 13,000 कुनै कति परेको छ, खुर्चा 2,000 मात्रै रहेछ कि।
खसीको मासुहरू पकाउनु।
तर पनि अब टिस्टाले भनेर स्कुलमा सबै
के
यही सामानको
मिसहरू पऱ्यो टक्कै छ।
ए
ए,
11,000 अरे बढी सामान।
यसलाई यो यस्तोलाई मात्रै कति होला?
तर एकैचोटि परेन, टिस्टा त रहेछ।
यस्तोलाई मात्रै होइन, चुलाइसम्म आउँछ।
होइन, फाल्टो ठाउँ किन्दा नि मलाई चाहिएको।
फाल्टो ठाउँ किन्दाखेरि यसलाई नै अब 2500हरू पऱ्यो भने त्यहाँदेखि लिस्टमै थियो त हौ।
अन्त कुकर महँगै पर्छ। खै लिप्स चाहिँ?
होइन, दिदीले फर्म भरेको यसमा
ए
यसकै उयो सानो तातेको नै त
मलाई 5 लिटरै चाहिएको छ लामो। अहिले त गएको जाडो भयो।
कहाँ जानुभएको तपाईँ?
नखाने
साग ल्याउनु गएको छ।
साग होइन, त्यो बोजोलो अलिकति माथि। यो खास चाहिँ मचिस लिनु गएको, मचिस
के
के र उयो
नभएर, मचिस नभएर
मेरो पनि मचिस लाइटर सिद्धिराखेको छ हौ, थुक्क सुन्तलीको उयो।
लन्च आउँदैछ क्या, कुकुर आउँदैछ त।
जान्छु। जाडो भएको,
खै तिम्रो चिया चाहिँ?
यहाँ ल्याइसकेँ, बेलुका दिँदा टिक्का पकाइदिनु पऱ्यो त्यो दुधको।
जाडो।
फेरि पहिला उनीहरूले दिएको त उयो उसकै भाँडामा मात्रै हुन्छ नि त। फेरि अहिलेकोमा चाहिँ सिल्भरहरू सबै तातिन्छ नि त।
यसमा चाहिँ
उसले दिएकोमा त उयोहरू यो सबै तातिए पनि दुधको चाहिँ फेरि एउटा बुन पनि केही तातिँदैन।
ए
त्यो उयो यति एरिया मात्रै
कराई चाहिँ मन पऱ्यो, अरू चाहिँ त्यस्तै हो।
यो कुकर अस्ति रहेछ।
कसको कुकुर हो बाहिर?
11 महिनामा तिरिसक्नु यो अब एक वर्षमा।
10 महिना बनिँदैन हुँदाखेरि मात्रै हुन्छ।
कराई चाहिँ मन परेको, छोप्ने नै मन पऱ्यो। हिजो त कमाउनु थियो, कति मिठो।
सक्दैन सक्दैन। अब भवनाको फ्रिज भर्नु भन्दैछ। के थियो उयो कसरी राखेको थियो चाहिँ खाली थियो होला।
रिम्बो पनि खाँदै थियो होला।
स्कुलबाट आइपुग्नु भयो उहाँहरू।
शान्ति बजार
सबै सोद्धा जस्तै अहिले।
अँ फेरि हेर्नुपर्छ
उयो बेच्न चाहिँ नि।
टाउकोमा हाल। बाई बाई, दामी सामान आइहाल्यो। अब कराई माग्दा पनि दिएन भने।
अहिले बेलुका छोडाउनुपर्छ।
छोराले आगो ताप्दै ल
ल हामी खाजा खाएर पनि बिस्कुन लाउनु थालेको साथीहरू।
ल्याएर दिइहाल्नु।
अब घाम चाहिँ पारी मात्रै देखिन्छ क्या, देख्दै हुनुहुन्छ पारी घाम लागिरहेको छ। हाम्रोतिर त सक्यो अब घाम, पश्चिमतिर अन्तरालले छेकिदियो होइन। मिठो मिठो मकैहरू खाइयो पिरो पिरो आलुसँग। अब यो पनि राख्ने पर्दैन होला हौ, जुत्तामा त लगाउनु एकछिनको लागि त।
होइन,
अब त्यो पनि भरै के लाउनुपर्छ ल, साह्रै धेरै उयो भयो। भोलिलाई त्यसैको हुने रहेछ खोले।
उयो पनि बढाउनु पर्ने भनेको यत्रै हुन्छ, टक्कै काम भ्याउँछु म जस्तो आएर हुल्लाएको हुल्ला।
अहिले आगो लगाइदिउँ न अनि, ल हौ अहिले हुलाइदिउँ न त। ल बोरा बोक त।
उयो
अब चाहिँ हामी यहाँ माथिको के रहेको अलिअलि किवीहरू छ, अलिअलि भन्दा पनि निकै नै छ किवी त, त्यो टिपिराख्नु पऱ्यो छोरीको लागि, अनि पछि यसो घरमा खानुको लागि त्यो टिप्छौँ। त्यो र त्यो भिडियो चाहिँ आउँदैन होला अब।
छोर्छु ल।
अँ ल ल म जुत्ता नलाउनु, लाउँछु मेरो अहिले म ती लाउँछु। ल पर फिर्के पो घुमेको छ कि छैन? पानी काट्ने बेला भएछ, काटिदेऊ ल उता तल गएर। पानी पनि सकियो होला। एकैछिनमा जाडो हुन्छ क्या, चिसो। अब चाहिँ टोपी ओढ्नुपर्छ, चिसो चिसो हुन्छ नि त, खोकी लागिरहेको छ। बेलुका कम्ती चिसो हुँदैन। अब चाहिँ साँझ पनि ढल्न लाग्यो। कता कता माथि अन्तुराको टुप्पा टुप्पामा चाहिँ के चाहिँ पाक्यो नि हौ धान। ए साँच्ची धान पाक्यो कि पाकेन त्यो पनि देखाइदिन्छु ल तपाईँहरूलाई। पानी सक्यो होला नि त, परबाट तान्नुपर्छ। एकछिनलाई त म धान पाक्यो कि पाकेन म देखाइदिन्छु साथीहरूलाई।
हाम्रो मुहानबाटै पानी घटेको
र त अहिले जाउँ न। दिपाले यहाँ पानी बनाउँदैछ गनगनिँदै।
यो छ बाल्टीमा
मेरो धान चाहिँ यस्तो भयो साथीहरू, अब त धान पाक्यो नि त। यही यो त होइन, यो त फस्कियो, यो त फस्कियो होइन।
के भएर यसपालि सेभ भयो,
त्यति नगीको लागि यति भए भइगयो नि।
सेभ भयो नि त यसपालि हाम्रो धान।
कति मजाले कति सेप भयो भने
खुल्लामा रोप्नुपर्छ अरे, खेत चाहिँ कस्तो खुल्ला हुन्छ।
त्यही त नि।
अस्ति भर्खरै पो बोल्ने किबीको भोडेको
आँखाभरि उयो आयो, आँखामा मेरो उयो आयो। ए
त्यहीँ थिएछ कि जालो, तपाईँ नहेरी जानुभयो।
त्यही त, धान चाहिँ यतिको भएछ हाम्रो। अब यो धानको चाहिँ नगेको दिन यसलाई चाहिँ हामी चढाउँछौँ, त्यसकै लागि चाहिँ हामीले यो धान रोपेको है साथीहरू। मजाले फलेको छ नि।
सेपमा हुँदैन अरे धान।
यता जोडौँ न, जोडौँ त्यो पाइप चाहिँ यता लगाइदियो त। यतिको भएछ हौ धान चाहिँ, फलेर सरर फलेछ क्या, मजाले फलेछ धान। मलिमको बिरुवा हो नि त साथीहरू यो। त म लगाऊ ल साथीहरू, अब चाहिँ हामी बिदा माग्छौँ। छोरी त अब भरे कति बेला स्कुलबाट आइपुग्छ होइन। हामी चाहिँ अझै अब किबी टिपेर अनि डाले घाँस ल्याउनुपर्छ क्या पर जङ्गलबाट। गाउँको जीवन यस्तै हो नि त। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि नयाँ नौलो साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। म सुरुमा पनि भन्ने गर्छु, तपाईँहरूको एक एक सब्सक्राइबको प्रतीक्षामा हुनेछ हाम्रो channel village life Marigold Labung. आजको भिडियोलाई मैले यहीँ बन्द गर्ने प्रयत्न गरेँ। आजको भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै मैले अहिलेलाई पनि बिदा मागेँ। तपाईँहरूको स्क्रिन सेटबाट 24 घन्टाको लागि अस्ताउने मैले अनुमति मागेँ। नेक्स्ट ब्लगमा हाम्रो भेट हुने नै छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा प्रकृतिले तपाईँको यात्रामा साथ दिइरहोस्, कहीँ कतै बाधा अडचन नआओस्, प्रकृतिले तपाईँलाई सदा सर्वदा साथ दियोस् भन्दै अहिलेलाई मैले नमस्कार अर्पण गरेँ। Bye bye.